Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल finance limited.
नेपालमा डिजिटल बैंकिङ सुरक्षाको अवस्था सन्तोषजनक छैन। अध्ययनले नेपालका ठूला बैंकहरूको प्रणाली साइबर जोखिममा रहेको देखाएको छ। गत वर्ष टर्कीको ह्याकर समूहले सानिमा बैंक र युनिभर्सल डेभलपमेन्ट बैंकका संवेदनशील डाटा ह्याक गरी अनलाइनमा सार्वजनिक गरेको घटनाले यो कमजोरी उजागर गरेको थियो। धेरै बैंकहरूले सूचना प्रविधि सुरक्षामा पर्याप्त लगानी नगरेको र फायरवाल तथा एन्टिभाइरस जस्ता आधारभूत उपायमा मात्र निर्भर रहेको पाइन्छ। त्यस्तै साइबर अपराधलाई सम्बोधन गर्ने बलियो कानूनको अभाव र पुरानो वित्तीय कारोबार ऐनले नयाँ जोखिमहरूलाई रोक्न नसक्नु अर्को ठूलो कमजोरी हो। सेवा प्रदायक कम्पनी र अनुसन्धान अधिकारीहरूमा समेत साइबर सुरक्षाको न्यूनतम क्षमता नहुनुले समस्या झन जटिल बनेको छ। नागरिक चेतनामा कमी। नेपालमा डिजिटल बैंकिङ प्रयोगकर्ताको संख्या बढे पनि नागरिक चेतनाको स्तर निकै कम छ। धेरै सर्वसाधारणले आधारभूत साइबर सुरक्षा उपायहरू जस्तै बलियो पासवर्ड प्रयोग, संदिग्ध लिङ्कमा क्लिक नगर्ने वा ओटिपी गोप्य राख्ने जस्ता कुरामा ध्यान दिँदैनन्। प्रहरीका अनुसार अनलाइन ठगीका घटनामा पीडितहरूले आफैले संवेदनशील जानकारी ह्याकरलाई दिएको पाइन्छ। डिजिटल साक्षरताको कमीले गर्दा नगद रहित कारोबार विशेष गरी ग्रामीण भेगमा सोचे जसरी कार्यान्वयनमा आउन सकेको छैन। सर्वसाधारण ठगिने प्रकार। सर्वसाधारण मुख्य रूपमा फिसिङ, ओटिपी ठगी र सामाजिक सञ्जाल मार्फत हुने ठगीमा पर्ने गरेका छन्। फोन वा एसएमएसबाट आएका लिङ्क क्लिक गर्दा बैंक खाताबाट पैसा चोरी हुने, चिट्ठा परेको भन्दै पैसा माग्ने र विदेशी नागरिकसँग मिलेर क्रिप्टो करेन्सी ठगी गर्ने घटना बढेका छन्। यस्तै वैदेशिक रोजगारी र प्रेमको बहानामा पनि ठगी हुने गरेको छ। नेपालमा डिजिटल बैंकिङको विस्तार सकारात्मक भए पनि सुरक्षाको कमजोरी र चेतनाको अभावले जोखिम निम्त्याएको छ। सरकारले बलियो साइबर कानून बनाउने, बैंकहरूले सुरक्षामा लगानी बढाउने र नागरिकलाई सचेत बनाउन अभियान चलाउन जरुरी छ। नत्र डिजिटल बैंकिङको विस्तार जसरी हुँदैछ ठगीका घटनाहरू पनि त्यसरी नै मौलाउँदै जानेछ।